उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू र आज यो नेपालको चार धाममध्ये, नेपालको विभिन्न धामहरूमध्ये यो रेरु क्षेत्र धाम जो आफैमा ऐतिहासिक पनि छ। यसका लागि आज माघे संक्रान्ति अर्थात् माघको 1 गतेको दिन स्नान गरी पुण्य लाभ गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो कालीकोट स्पोर्ट्स क्लबले यो तेस्रो संस्करणको वडा अध्यक्ष कप पुरुष भलिबल प्रतियोगिता विधिवत रूपमा आज उद्घाटन गर्न लागिरहेको छ। तसर्थ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण बगरमा फरक किसिमको रौनक देखिरहेका छौँ, यो हामीले महसुस गरिरहेका पनि छौँ। यो झाँकी सहयोगको र्यालीमा हाम्रो आजको कार्यक्रमका विशिष्ट व्यक्तित्वज्यूहरूको पनि समावेश देख्दा पक्कै पनि हामीले यो कार्यक्रमलाई थप उत्साहजनक रूपमा लिएका पनि छौँ, गौरवको पनि महसुस गरिरहेका छौँ। पहिले कार्यक्रम मार्फत विश्वास व्यक्त गर्न चाहन्छौँ। केही समयपछि हाम्रो तेस्रो संस्करणको वडा अध्यक्ष कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितालाई हामीले केही समयपछि औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ उक्त कार्यक्रममा पनि सरिक भइदिनुका लागि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू, खेलप्रेमी दर्शक महानुभावहरू सबैलाई यो कार्यक्रममा पनि सरिक भइदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हिँडाल्दै गर्नु।
हामीले देख्न सक्छौँ नेवारी संस्कृति झल्किने लाखे नाच, त्यसै गरी मगर संस्कृति झल्किने झ्याउरे नृत्य, झ्याउरे नाच र पञ्चेबाजाको धुनसँगै यो धगौटी बगर गुन्जयमान भएको छ। पक्कै पनि यसले हामीलाई थप रौनक प्रदान गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कृपया क्लबका सक्रिय स्वयंसेवक साथीहरू र बहिनीहरूलाई मञ्चमा आई सहयोग गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवक साथीहरू मञ्चमा अलिकति बस्ने चेयरको अभाव देखिरहेका छौँ हामीले। कृपया व्यवस्थापन गरिदिनुका लागि सम्पूर्ण स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा अलिकति बस्ने चेयरको अभाव देखिरहेका छौँ हामी। कृपया सम्पूर्ण स्वयंसेवक साथीहरू सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित आदरणीय व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, हामी अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ तपाईँहरूको यो साथ समर्थन, हामीले के कसरी बस्ने व्यवस्था गरेका छौँ, त्यहाँ बसेर हाम्रो कार्यक्रमलाई, यो कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरूको यो साथ समर्थन रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ। नेपालका विभिन्न धामहरूमध्ये यो रुरु क्षेत्र धाम।